लु भर्खर बारीबाट आएको यो हनुमानको सन्तानले पनि गरी खानै दिएन। हनुमानको चेलाहरूले यहाँ हेर लु भुजाहरू त भुइँभरि। के भयो अरे कर्मु? डल्लै लगिदियो अरे अलिसा यसको चाहिँ मिठाईको बट्टा।
सिसा यत्रो बटे थियो, के के पठाइदिएको थियो हो।
टाइट गरेको। ऊ आँटाहरू घोप्टाएर।
भाँडा फुटाएर गरेको।
भाँडा पनि फुटाएछ। यो हनुमानको सन्तानलाई के गर्नु पर्ने हो अब? गरी खानु दिएन त बोजू।
कपहरू लाने थाहा त फुटाइछ।
अँ।
ट्रे, ट्रे।
तेरो मिठाई सबै लग्दैछ?
हजुर।
सानो रुको यो।
किन? मिठाई खानु नपाएर?
मैले बनाएको चाहिँ चाखेको थिएन यसले मिठाई।
ए।
अहिले बनाइदिन्छु नि मैले त।
ए, यो सब घोप्टाएछ नि बढी, यी भुजाहरू के के।
नकनाउनु अब, कनाउनु।
आँटा लग्यो होला।
लगेछ।
मिठाईको बट्टा लग्यो होला। त्यो बट्टा चाहिँ त्यसले कसरी खोल्छ अब?
बट्टा होइन, सिसामा थियो मिठाई, उयो तैँले चेपमा छ।
यता पनि चिराइराखेको।
हात खुट्टा धुनुपर्छ नि त, कतिले कति।
यो अस्ति रोपेको प्याज र लसुनको चाहिँ हालत के बनाइयो हनुमानको सन्तानलाई त नि। यसलाई अब हिर्काउनु पनि पाप लाग्ने, मारौँ भने त झन् झन् ठुलो पाप भरे। पाप मात्रै होइन, जेलखानै हाल्छ होला याद पायो भने त अब हो। बाँदर फेरि हिर्काउनु नहुँदो रहेछ। मैले कति जग्गा देखेको, मन्दिरतिर बसेको बाँदरहरूलाई हिर्कायो भने मान्छे मर्छ अरे। कतिजना त त्यस्तो भएको पनि हो साथीभाइ। अब हामी सबै बारीमा थियो हो, बारीबाट घरमा आउँदा नानीको मिठाई पनि छैन, के के त्यो घरको उयो पनि छैन। ऊ यो तरुल त प्लाकप्लुक खनिहालेछ मरोले, बाँदरले त खतम पारेछ है आमा। ओ आमा, कति बिगार गरेछ यहाँ? ठुलो जति सब खाछ। माथि पनि त्यसै बसेको होइन नि त, कामले पो गएको त हौ। कुरै नबुझी कराउँछ फेरि। हेर, आम्मामामामामामा।
बारी गोटै गोटसम्म प्याज गराउने पारेको।
यी हेर, यत्रो यत्रो त भएको थिएछ नि प्याज त। यी यो सिलगढीको बिउ है आमा, यत्रो यत्रो भएको थिएछ प्याज।
अब
बर्बादै पार्दैछ नि मोरोले त, मङ्कीले त। यी
पोइजन राख्नुपर्छ, पोइजन।
थैट, कहाँ राख्छ? उयो राखिदिनुपर्छ अरे सित्रा। सित्रामा आउँदैन अरे। यो भोलि पनि आउँछ नि।
भोलि आउँछ, अब एक महिनामा एकताल आउँछ। अस्ति कहिले गएको?
यसरी उखाल्दैछ नि, प्वाक प्वाक खतम पारेछ। आहा, लु।
पल्लो छेउसम्म पुग्यो होला।
पल्लो छेउसम्म नै बजाएछ नि मोरल त। यी।
ठुल्ठुलो छानेर खान्छ।
यी, यी। केही पनि छैन कि प्याज त राम्रै भएछ फसल चाहिँ यसपालि साथीभाइ। प्याजको चाहिँ कि फसल नभएको होइन, भएकै हो। तर अब यो घरको मान्छे सबै बारीमा थियो नि त कि, त्यो भएर चाहिँ बाँदरले काम बिगारेको। अब आज मान्छे कम्ती भएर चाङ पनि उँभै जानु पऱ्यो नि त, कहाँ घरमा नबसेको भन्ने कुरो गरेर हुँदैन नि। भोलिदेखि चाहिँ घर नछोड्नु पर्ने रहेछ है, एकजना चाहिँ फिक्स बस्नुपर्ने रहेछ।
भोलि त कहाँ आउँछ अब, यत्रो बिगार गरेर गयो।
आउँछ नि हौ, अब यो पल्क्यो नि, काहीँ त छैन खानेकुरा अन्त।
अस्ति पनि, अस्ति कहिले आएको अन्त?
यो प्याजको टुप्पा लडाउने बेला भएछ त।
अब त दाना छैन, के लडाउनु? दाना जति टक्क खाएछ।
कहाँ हो, किन छैन? मूर्खै कुरा मात्रै गर्छ तपाईँ पनि फेरि।
त्यस्तो ठुल्ठुलो दाना सब खाएछ त अन्त।
अब यो बढ्छ नि अझै अन्त, अरू छैन यत्रो प्याज। बाँदरले प्याज खान्छ, बोजू बसेको पो बिच्किन्छ। घरको मान्छेहरू छैन भन्छ। अब सबै माथि कामले गर्दा पो गएको, त्यसो त कहाँ गएको त हौ। अब यो प्याजको पत्ता चाहिँ लडाउनु पर्छ कि, प्याजको पत्ता लडाउनु पर्यो, लसुनको पत्ता पनि बाँधिदिनुपर्छ मुनिको त्यो यो गाँठोलाई बढ्नुको लागि। अँ, आइज त भाइ, यहाँ सब खाइदिएछ बाँदरले। माम कराउँदैछ है, तिमीहरू घरमा किन नबसेको अरे? बाँदरले खायो भन्दैछ त्यसले, खतमै पाऱ्यो यसपालि। प्याज त दामी फलेको थिएछ नि, सिलगढीको बिउले पनि फल्दो रहेछ।
खाएछ नि, अब के गर्नु?
घरमा बसेनस् अरे नि त, कराउँदैछ मामले।
तैँले अघि अन्त आएन भनेको होइन हामीलाई?
हजुर।
बाँदर आयो भन्दा त आएन हौ भनेर।
यसले ढाँट्यो नि त।
बारीबाट आमाले बोलाउँदा त बोलेको त। मैले आमा।
प्याजहरू सब खाइदिएछ।
खाइदिनुहोस्। होइन साथीभाइ, यो बाँदरलाई भगाउने उपाय चाहिँ के गर्नुपर्ने हौ? यसो आइडिया दिनुहोस् त मलाई। यो घरभित्र पनि पस्छ, अस्ति पनि पसेको थियो। अब यसलाई मार्नु त पापै लाग्छ, अघि मैले भनिहालेँ। यसलाई कसो गरेर चाहिँ भगाउनु पर्ने, यसो त्यो चाहिँ बुद्धि पाए त राम्रो हुने थियो। अब यो फरेस्ट डिपार्टमेन्टले त पुरै होला, उनीहरू त केस ठोक्नु चाहिँ छिटो छ काम। बाँदर र चितुवाले बिगारेको त पुरै आम्दानी त गयो हाम्रो। हेर न यहाँ मेरो एक बेसी त होइन, एक महिना हाम्रो मासुमा एक महिना हाल्ने प्याज खाएछ है।
हजुर हजुर
उयो त झन् हेर बुटबुटी केलाइछ।
टाकटुक नि। अब बाँदर त एउटा दुइटा कहाँ आउँछ त अन्त, बरु अरू जन्तु एउटा मात्रै आउला, दुइटा मात्रै आउला, यिनीहरू त ग्याङ आउँछ नि।
हजुर।
ऊ त्यो हेर्नु त,
बानर सेना भन्छ नि, हनुमानजीको सेनाहरू हो नि त, रामको।
उखालेर त उत्तरै यता फ्याँकेर पो खान्छ।
ल ठिकै छ, ठिकै छ, खाओस् बिचरा, अरू जग्गा केही पनि पाएको छैन नि त। बानर सेनाले त यहाँ गर्नु गरेछ बोजू, मसँग पो रिसाउँछ बोजू फेरि, सबै माथि गएर। ओ भेना सिलगढीको बिउ दामी फल्दो रहेछ त हौ,
हुन्छ, दामी हुन्छ नि।
ठुल्ठुलो फलेछ।
यो 3 पेट चाहिँ हामीले घरमै बिउ राखेको।
त्यो
यो झन् क्या दामी थियो नि,
घरको राम्रो फलेको छ आमा।
राम्रो फलेको थियो, सक्यो बाँदर।
झन् यताको मात्रै सल्लाह त्यता
कहाँ हो, सबै ड्याङमा भेटेको छ, सबैमा पसेछ।
ऊ त्यहाँ त झन् मान्छेले जम्मा पारेर खान्छ हेर्नु।
यो चाहिँ घरको है आमा, यो पनि राम्रै फलेको रहेछ। सिलगढी बराबरै रहेछ हौ फलाइ, मल दह्रो चाहिने हो नि त।
भरे भरे भरे
त्यत्रो त्यत्रो त भयो त्यसो नि।
पार्दै
अस्ति पहिलाको झन् यत्रो यत्रो हुने, अब त्यत्रै खाइदिएको अस्ति पनि, त्यो खाइसकेर बढेको यो।
2-3 महिना चाहिँ प्याज नकिन्ने दौले रोपेको त
मजाले बसेछ, थुप्रो रहेछ, एउटा मात्रै होइन।
बानर सेनाले त गर्नु गरेछ नि यहाँ त आएर।
कुकुर बोकेर
रावणको लङ्का लुटेको जति गर्दैछ नि।
हनुमान सेनाले गरे।
अब होइन, रावणको लङ्का लुटेकै पारामा गर्दैछ त उनीहरूले त। म यो प्याज लडाउँछु ल एकछिन भेना।
छ लडाउने त्यहाँ बाँस लिएका
अब म लडाउँछु एकछिन, पक्रिदियो त भेना।
मेरो हड्डीहरू हड्डी
यो उता जाऊ, स्ट्रङ म्यान उता जाऊ है। यो यसो गर्नुपर्छ, यो बाँदर सेनाले भेटायो भने फेरि यो भएको पनि तुराइदिन्छ।
तुरन्त नि अब दुई खेप त भयो,
यो चाहिँ यसो गर्नुपर्छ है साथीभाइ, प्याजलाई चाहिँ यसो गऱ्यो भने चाहिँ यसको दाना बल बढ्छ हो है भेना।
तिन खेपमा त खानै पाउँछ।
यसो गर्छ होइन,
बल पर्छ नि।
यो अस्ति दिन गर्नु नपाएको नि त, नभ्याएर घरमा कोही बस्दैन भन्छ बोजूले। अब काम कस्तो छ माथि होइन भेना?
सब गुहार लगाएर गरेको
साँच्चीकै बाँदर त कस्तो है।
अनि हौ भाइले पनि हेर्नुपर्छ नि स्कुलबाट आएर।
अहिले पनि डाँटेको अघि बाँदर छैन।
उसलाई त झुसी लाएर तेल भयो बिचरा। कतिको झुसी लाग्यो भाइ?
ल ल ल ल, यी रोलर आए आमा, रोलर ल्याएर कुच्याउँदा कसो होला?
सब पुरै पेलेर आयो।
रोड पेल्नेले।
टिपेर कहाँ जान्छ?
रोड पेल्नेले रोड।
ऊ माथि गाईको गोटै बुङ बुङ गनाउने भएन प्याजले त। अस्ति पनि यत्रो यत्रो खाएको, योभन्दा पनि ठुल्ठुलो खाइदिएको अस्ति त, सब छान्दै खाएको।
भाइले चाहिँ कन्डाको कन्डाको।
अब के गर्नु?
अब के गर्छौ आमा?
हामी त्यसो गर्थ्यौँ, यसरी पो गर्थ्यौँ त, यसरी गर्थ्यौँ। मैले त यसो गरिदिन्थेँ हो, भइहाल्थ्यो।
खुट्टाले
यसो गर्नुपर्छ कि त्यो भाँचेपछि त भइगयो नि। हो, त्यसरी गर्थ्यौँ हामीले त।
बाँच्यो भने चाहिँ ठुलो हुन्छ भन्छ दाना।
हो त अन्त यसको त्यो बोट छ नि, बोटले मल खायो भने
अब
त्यो बढ्नु पाउँछ नि त।
चाहिँ बढ्दैन हो। मल चाहिँ बोटले खानु भएन। यता पनि देखाउ है गुरु,
अरे सबै देख्दैछ।
पानी पो लगाउँ भनेको त रड्डी गर्ने कोही त नखाइ त यी उखालिराखेन।
अँ, नखानु नै भएको नि।
मान्छे आइपुग्यो होला खानु नभ्याएको।
माथि त झन् ऊ भाइको त मिठाईको बट्टा डल्लै बोकेर हिँड्दैछ।
के जान्नु त्यो क्रिम रोलहरू के थियो अरे कि एक बट्टा डल्लै लग्दैछ।
अस्ति आमेन्चले पठाइदिएको पो होला।
अँ रुखको रुखै अरे नि मोरो, निकाल कि निकाल पार्छ अरे आमा छैन।
अँ
कहाँबाट निकाल्नु अब?
जा बाँदरलाई माग्नु भनेको पनि जान्दैन।
लगिहाल्यो कहाँबाट बिचार।
अलग छिनो बाँदर।
एउटै नभएको।
हजुर, प्याजहरू खाइदियो।
लु खा अब, लु खा।
भोलि आएर ल सब लडाएको छ त भन न,
के गर्यो, अर्को आयो क्या भन्छ,
अब
हामीभन्दा खतरा आएछ भन्छ।
त्यो
चिम्पाङ्जी नै आएछ भन्नुहोस्।
सुँगुरको खुन छ होइन, कुहेर गनाउँदै होला नि।
अँ हौ, त्यो फ्याँकिराखिदिनु, छर्किराखिदिनु
भोलि त्यो छरिराख्नु यो बढी नै।
सित्रा सर्नुपर्छ अरे हौ,
चित्रा त कहाँबाट ल्याउनु नि अब?
छ नि किनामाहरू दल्नुपर्छ।
ओइ, मेरो खुट्टा पनि हालिदिनु है।
अलिक गनाउने चिज।
हातमा लगाएपछि त्यसो हात पेलिदिन्छ, तास छ अरे नि त।
जस्तै हिँड्दै
अँ ढुङ्गामा यसरी घुन्डल छ अरे पुरा।
ल अब यो ल छोड भाइ, उपर जाउँ बिहान।
लु खा त,
अब सकिगयो यो सब लडाइदिएको छु। लु है, लु अहिले चाहिँ
लु खा त,
लु खा।
लु खा।
निमटन नै पारिदियो प्याजको बोट। लु अझै माथिबाट एग्रोनेटले कसो होला ड्याममै। उहाँ लसुन छ अलिक, लाली साग रेडी भयो, यसो भेना लैजाऊ है एक दुई साग।
त्यो लसुन अहिले नलडाइ, त्यहाँ दाना लागेको छ नि एउटै,
लसुनको बोट बटारी राख्नुपर्छ, बोट बटारी राख्नुपर्छ हौ, दाना बढ्छ नि त्यो त बढाएन भोलि त फेरि उहाँको तरुल खनेछ,
त्यो लडाउनु हुँदैन।
ए
फलेको पनि थिएन होला, हावा खनेछ।
निकै बेर भुलेछ नि त।
एबै मान्छे नभएको यसलाई मजै आयो नि आज। लसुनलाई चाहिँ यसो गर्नुपर्छ है भेना, डल्लो पार्छ होइन,
डल्लो पर्छ नि अब,
यो पछि उखाल्नु पनि सजिलो नि भाइ।
सजिलो नि।
यसो गर यसो गर,
पट्टा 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 पट्टा।
ल
अँ लु त,
तर बिस्तारै है उखाल्लास् नि फेरि।
केटाले पनि पठाएको छ नि। आमा खतरा छ नि काम गर्नु त,
छोडे
खतम पारिदियो नि।
फुल दामी फुल फुलेछ,
आ दामी फुल फुलेको हो त। लु तेरो फुल पनि
फुल फुलेछ,
ल यसलाई चाहिँ यस्तो पारा, प्याज लसुनलाई बनाउने पारा चाहिँ यो कस्तो मिठो गनाएको लसुनको बोट त
देखाइदिन्छु। ठुलो खालको रहेछ यो लसुन त।
ठुलो खालको।
अर्को पालि माग्नुपर्छ बोजूले बिउ अलिकति।
माथिल्लो बारीमा चाहिँ जोड रोप्ने दौ छ कि, तर यसरी नै बाँदर चाहिँ हेर्नु पर्यो।
ऊ फुल फुलेछ दामी।
हेर्नु पऱ्यो, बार्नु पऱ्यो नि पुरै।
My name is Karma Tamang.
ए हो, कहिले भनेको?
अँ
My name is Appa Phinjungbara Tamang.
ए
फिन्जुङ बडा तामाङ।
अन्त
My name is Mr. Bade Tamang.
ल अस्ति त अन्त स्पाइडरम्यान पो भन्दाखेरि।
त्यो त
My name is Kormi Spiderman.
ए हो,
My name is Spiderman.
लसुनलाई चाहिँ पारा यो हो साथी।
My name is Ama Man.
साथी भाइ,
Ama Man.
Main
तपाईँहरूतिर चाहिँ कस्तो गर्छ भन्नु पर्यो।
Appa, man भनेको ठुलो है, सर्ट भनेको सानो।
के के सोध्छ सोध्छ यसले फेरि वाक्कै लाग्छ।
ए पढेको नि त हौ अन्त।
6 S I X 6 अन्त S E V E N 7
होइन चुप मेना, खै यहाँ ल्याउ त, भोलि बिहान गर्छु म,
यो कहिले गरेको?
E I G H 8
एकैछिनको काम हो कि। ल साथीभाइ, हाम्रोतिर चाहिँ यसो गर्छ, तपाईँहरूतिर कसो कसो कमेन्ट गर्नुहोस् होला।
I N E 9 E E N 10.
बाँदरको पनि दबाई सिकाइदिनुहोस्। अब म यो बिहान गर्छु, जाउँ यता भेनाहरूलाई पुऱ्याउनु जानुपर्छ हो, 5 बजिसक्यो। ल यस्तै थियो आज चाहिँ।